नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। हिजोको तुलनामा कारोबार रकम केही बढेको छ भने बजार 45 अङ्कले आज बढेर बन्द भएको छ। 2800 भन्दा माथि नै क्लोज गरेको छ बजारले। त्यसै गरी बजार खुले सँगसँगै केही साइडवेज बसेको थियो, केही थोरै तल जाने कोसिस गरेको थियो भने लगभग लगभग 12:40 पछाडि मार्केट माथितिर लागेको थियो। त्यस पछाडि माथि माथि नै बसिरहेको हामी देख्न सक्छौँ। यो बिचमा आज 251वटा कम्पनीले कमाए, 15वटा कम्पनीले गुमाए, 2वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने सब इन्डेक्समा हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्क 2% हाराहारीमा बढ्दै गर्दाखेरि होटल एन्ड टुरिज्म 2.56%ले बढेको छ। हाइड्रो पावर फेरि 2.61%ले बढ्दै गर्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज 3.87%ले बढेको छ। यो यसमा एकचोटि हेऱ्यौँ भने अलिकति आइपिओका स्टकहरूले अलिकति बोलबाला रह्यो कि भन्ने कुरा हो। एसएआइएल श्रीनगर एग्रिटेज इन्डस्ट्री भयो, आरएसएमएल दुइटै भर्खर आइपिओ आएको कम्पनी, त्यसै गरी सागर पनि बढेको छ, सोना अलिकति बढेको छ त्यही लटमा लागेर। र माइक्रो फाइनेन्स पनि हेर्न सक्नुहुन्छ, माइक्रो फाइनेन्सको 1.28%ले कमाउँदै गर्दाखेरि नन लाइफ पनि 1%भन्दा माथिले कमाएको छ। आज हामी फेरि हाइड्रो पावर सेक्टरलाई एकचोटि फलो गर्छौँ, के छ त अवस्था भनेर हाइड्रो पावर सेक्टरको। र त्यसै गरी आजको दिनसम्म आइपुग्दाखेरि हामीले हेर्ने भनेको टप गेनरमा आरएसएमएल, एसएआइएल, एसओएचएल, एचफिन, एसकेएचएल छन् जुन आइपिओ वालै कम्पनीहरू छन् भने एसजिएचसी ले टप लुजरमा नाम दर्ता गरेको छ, एमकेएचएल त्यसै गरी टिएसएचएल टप लुजरमै छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसवाई प्यानल हेर्न सक्नुहुन्छ टप टर्नओभरमा, त्यसै गरी आरएसएमएल, सिबम, एनआरएन र एनएचपिसी रहेका छन्। टप भोल्युममा एनएचपिसी छ भने टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने बिजेएचएल, एसओएचएल, आरएसएमएल, एसवाई प्यानल, एचआरएल छन्। एसवाई प्यानलले अलिकति सबैतिर छाइरहेको छ। के छ त एसवाई प्यानलको भनेर हामीले त्यसको चार्ट हेर्नेछौँ। मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले त्यो चार्ट हेर्न सक्नुहुन्छ, एसवाई प्यानलको चार्ट। र मैले हरेक दिन तपाईँहरूलाई एआई स्मार्ट ओइल प्रोको चार्टहरू सेयर गर्ने गरेको छु। त्यो चार्टहरूको अवस्था लाई हेरेर तपाईँले आफ्नो धारणा बनाउन सक्नुहुन्छ। साथै त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्न चाहनुहुन्छ भने मेरो मेसेन्जर च्यानल एनबी थापा अफिसियलमा तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ हरेक दिन मैले तपाईँहरूलाई त्यसको एकुमुलेसनहरू र अन्य इन्फर्मेसनहरू सेयर गरेको हुनेछु। र यस पछाडि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन भन्ने हो। यहाँनिर नेप्सेको अवस्थालाई मैले एकचोटि रिफ्रेस गरौँ आजको बजारमा। र नेप्सेमा रिफ्रेस गर्दै गर्दाखेरि अलिकति तपाईँले हेर्न सक्नुहुन्छ जुन हिजोको हाई छ त्यो हाईभन्दा माथि क्लोजिङ दिएको छ। यसको अर्थ मार्केट केही बुलिस हुँदैछ भन्ने कुरा छ। हिजोको तुलनामा कारोबार केही बढेको छ, तथापि अस्तितिरको भन्दा यो कारोबार कम नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। समग्रमा भन्नुपर्दा यो 2820 आसपाससम्मको रेसिस्टेन्ट एरिया यसले देखाएको छ। यसलाई हामी नेकेड चार्टबाट हेर्छौँ। नेकेड चार्टबाट हेर्दाखेरि आजको क्यान्डल बुलिस क्यान्डल हामी देख्न सक्छौँ। यो एरिया अलिकति रेसिस्टेन्ट एरिया हो भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यसमा इन्डिकेटरबाट हेर्नुहुन्छ भने हामीले हेरेको इन्डिकेटर भनेको छ 2840 आसपास, जुन 2838मा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, त्यसै गरी 2921, 2915 आसपासमा सुपर ट्रेन्डको रेसिस्टेन्ट। अब अप्पर ब्यान्डसम्म पुग्ने हो भने त अघिल्लो हाइटलाई ब्रेक गरि नै हाल्छ यसले। अप्पर ब्यान्डसम्म पुग्ने सम्भावना चाहिँ अलिकति कम नै छ, किनभने भोल्युम आइसकेको अवस्था छैन। भोल्युम आउँदै गर्दाखेरि चाहिँ यसले त्यो केही हदसम्म अगाडि बढ्ला। तथापि अहिले हाम्रो 2837 आसपासको एउटा टार्गेटलाई राख्नुपर्ने हुन्छ, जुन आज 2800 भन्दा माथि पुगिसकेको अवस्था छ। स्टोकास्टिक अहिलेसम्म माथि नै छ, लगभग 28 र 17को लेभलमा हामी देख्न सक्छौँ भने त्यसै गरी।
मलाई शङ्का लागेको एरिया चाहिँ यो जुन यो मिडल ब्यान्डभन्दा माथि चाहिँ ब्रेक गर्न गाह्रो हुन्छ कि भन्ने एउटा शङ्का हो। यदि मिडल ब्यान्डलाई ब्रेक गर्न सकेन भने फेरि पनि एउटा लेभलमा सेलिङ आउन सक्छ भन्ने कुरा यसले देखाउँछ भने इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने एमएसिडीमा हिस्टोग्राम फेरि पनि घट्दो क्रममा देखिएको छ, लगातार 3 दिन भयो घट्न थालेको। आरएसआई 50को मासतिर छ, मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिइसकेको छ। डिएमआईमा हेर्नुहुन्छ भने माइनस डिआई तलतिर आएको छ, प्लस डिआई चाहिँ अलिकति फ्ल्याट छ। एडिएक्स तपाईँले हेर्न सक्नुहुन्छ, एडिएक्स चाहिँ लगभग 24को जोनमा छ, अलिकति तलतिर तलतिर आइरहेको छ भन्ने कुरो देखिन्छ। भनेपछि समग्र बजारको अवस्था हेर्नुहुन्छ भने नेप्से अहिलेलाई भर्खर हेरेकै अवस्थामा छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र अब नेप्से बजारको सेक्टर एनालाइसिसको कुरा गरौँ। त्योभन्दा पहिला तपाईँ सस्तो भरपर्दो हवाई टिकट चाहँदै हुनुहुन्छ भने तपाईँले सम्झने नाम भनेको साथै टुर प्याकेजहरूको लागि भेहिकल रेन्टल सर्भिसहरू पनि हामीसँग उपलब्ध छ भन्ने जानकारी पनि गराउन चाहन्छु। अब कुरा गरौँ आजको अर्को सेक्टर, आजको सेक्टर हाइड्रो पावर। आज पनि हाइड्रो पावर सेक्टर राम्रोसँग बढेको छ। हाइड्रो पावर सेक्टर सपोर्टमा टेकेर माथि उगेको छ। अघिल्लोचोटि अल टाइम हाई बनाएको थियो 4100को लेभल, त्यो 4100को लेभललाई छुन जाँदैछ भन्ने एउटा आशय देखाएको छ यसले। बुलिस मर्बुजु क्यान्डल, भोल्युम केही राइज, तथापि यत्तिको भोल्युमले अहिले पुग्दैन है, यत्तिको भोल्युमले चाहिँ यो 4100लाई ब्रेक गर्न सक्दैन भन्ने कुरा देखाएको छ। 4000 को आसपासमा एउटा रेसिस्टेन्ट हामीले देख्न सक्छौँ।
IHW Business Audio.
त्यो 4000को रेसिस्टेन्ट यदि ब्रेक गर्छ भने मात्रै मार्केटले अलिकति सोच्नुपर्ने बाध्यता देखाएको छ हाइड्रो पावर सेक्टरमा चाहिँ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको अवस्था हामी हेर्छौँ। मुभिङ एभरेजभन्दा माथि गइसकेको अवस्था छ भने आरएसआई लगभग 57को लेभल, एमएसिडीमा लगातार 3 दिनदेखि हिस्टोग्राम घट्दो क्रममा छ। डिएमआईबाट पोजिटिभ क्रसओभर आएको छ। एडिएक्स अलिकति सुध्रियो भने, एडिएक्स अलिकति माथितिर जान थाल्यो भने यसको राम्रो मोमेन्टम देखाउन सक्छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। त्यसै गरी अर्कोतर्फ भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेको छ। यसले एटलिस्ट सुपर ट्रेन्डको लेभलको रेसिस्टेन्ट अब फेस गर्न सक्छ भन्ने कुरा हो। 4044को आसपासमा यदि 4100को लेभललाई ब्रेक गर्यो भने एकचोटि अलिकति माथि चाहिँ जान सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। स्टोकास्टिक अहिलेको लेभलमा तलबाट माथितिर आउने कोसिसमा छ। भनेपछि हाइड्रो पावर अलिकति राम्रो देखिएको छ, तैपनि भोल्युम चाहिँ त्यति धेरै राइज भइसकेको अवस्था छैन भन्ने कुरा देखाएको छ। त्यही भएर अलिकति पर्खेर हेरेको अवस्था चाहिँ अपनाउनु पर्ने हुनसक्छ। अहिलेको लागि होल्डको स्ट्राटेजी बनाउनु भयो भने राम्रो हुन्छ है त। आजको लागि मेरो भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।